नमस्कार साथीहरू, बजेट सम्बन्धी जानकारी। बजेटको सुरुवात सन् 1733 बेलायतबाट भएको हो। बेलायतमा बजेट प्रस्तुत गर्ने प्रथम व्यक्ति रोबर्ट वालपोल हुन्। दुई छुट्टा छुट्टै बजेट पेश गर्ने देश भारत रहेको छ। वर्षको दुई पटक बजेट पेश गर्ने देश फ्रान्स। कार्यक्रम बजेटको सुरुवात अमेरिकाबाट भएको सन् 1949 सालबाट। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात अस्ट्रेलियाबाट भएको सन् 1984 सालमा। घाटा बजेट सम्बन्धी जेएम किन्स सन् 1936मा एउटा पुस्तक रहेको थियो। पुस्तक के रहेको थियो? The General Theory of Employment Interest and Employment पुस्तक मार्फत घाटा बजेट सम्बन्धी गरेका थिए। मिश्रित अर्थव्यवस्था सिद्धान्तका प्रतिपादक को हुन्? जेएम किन्स। एडम स्मिथलाई मिश्रित अर्थशास्त्रका पिता पनि भनिन्छ। एडम स्मिथलाई चाहिँ मिश्रित अर्थतन्त्रका पिता पनि भनिन्छ एडम स्मिथलाई। खुल्ला बजार नीति सम्बन्धी पुँजीवादी अर्थव्यवस्था एडम स्मिथ। नेपालमा बजेटबारे जानकारी। वस्तु विनिमय अर्थतन्त्रमा आधारित विक्रम सम्वत 1825 सालमा प्रथम पटक बजेट प्रस्तुत विक्रम सम्वत 8 साल माघ 21 गते नेपालमा चाहिँ पहिलो बजेटको कुल अनुमानित व्यय 5.25 करोड रहेको थियो। कसको पालामा प्रस्तुत गरिएको त नेपालमा बजेट? मातृका प्रसाद कोइरालाको पालामा पहिलो बजेट। साधारण र विकास गरी वर्गीकरण कति सालमा गरिएको त? आर्थिक वर्ष 2013-14 सालबाट। नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिले भएको? विक्रम सम्वत 2026 सालबाट। एकल मुद्रामा बजेट पेश गर्न सुरु आर्थिक वर्ष 2016-17 सालबाट। ग्रामीण कोषको स्थापना आर्थिक वर्ष 2047-48 सालबाट गरिएको। श्रावण 1लाई चाहिँ श्रावण 1 र असार मसान्तलाई आर्थिक वर्ष मान्न सुरु कहिले गरिएको त? विक्रम सम्वत 2009 सालबाट। प्रथम पटक नाफा बजेट प्रस्तुत कहिले गरियो? आर्थिक वर्ष 2033-34 सालबाट प्रथम पटक नाफा बजेट प्रस्तुत। आन्तरिक वा राष्ट्रिय ऋण उठाउन सुरु कहिले गरियो? आर्थिक वर्ष 2017-18बाट। राष्ट्रिय ऋण उठाउने ऐन कहिले बनेको? विक्रम सम्वत 2017 सालमा बनेको। नयाँ श्रेष्ठता प्रणाली लागू विक्रम सम्वत 2018 साल चैत 2 गते लागू गरिएको। बढी पटक बजेट प्रस्तुतकर्ता महेश आचार्य 7 पटक, जसले चाहिँ नेपालमा 7 पटक महेश आचार्यले चाहिँ 7 पटक बजेट प्रस्तुत गरेका छन्। चालु पुँजीगत र सावा भुक्तानी वर्गीकरण आर्थिक वर्ष 2061-62 सालबाट। केही शब्दावलीबारे जानकारी। सरकारले लिएको ऋणलाई सार्वजनिक ऋण भनिन्छ। ट्राइड लोन भनेको सशर्त ऋण। हट मनी भनेको बढी ब्याज कमाउने मुद्रा। हट करेन्सी भनेको सबैले सजिलै स्वीकार नगर्ने मुद्रा। बुल बियर भनेको सेयर बजारसँग सम्बन्धित रहेको छ। जिरो नेट एड भनेको अर्थव्यवस्था सबल भई विदेशी सहयोग नचाहिने अवस्था। सफ्ट लोन भनेको कम ब्याज दरमा प्राप्त ऋणलाई सफ्ट लोन भनिन्छ। इन्फ्लेसन भनेको लगातार मूल्य वृद्धि हुँदै गएको अवस्थालाई भनिन्छ। डिफ्लेसन भनेको अर्थव्यवस्थाका आर्थिक क्रियाकलापहरू कम हुँदै जानुलाई भनिन्छ। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियो, लोकसेवा सम्बन्धी भिडियो हेर्नको लागि धन्यवाद।